यो मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 10 यो त्रिवेणी चोक आसपासमा आएको छु दर्शकवृन्द। नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ 309 मिडिया, म हो कार्यक्रम प्रस्तोता रविकरण लिम्बू फेरि उपस्थित भएको छु। यतापट्टि साइडमा एकजना दिदी हुनुहुन्छ, मेरो छोरा हरायो भन्दै फोटो, यतातिर बाबा हुनुहुन्छ। यतिखेर जवान छोरा चाहिँ लापत्ता बेपत्ता हुनुभएको छ। दिदी नमस्ते, तपाईँको छोरा हरायो
नमस्ते। छोरा हजुर गरेँ यहाँ बेलबारी।
भन्दै हैन हुलिया पनि दिनुभयो बेलबारीमा।
हजुर।
तपाईँको शुभ नाम के हो नि?
मेरो मैया नेपाली।
मेरो किशोर नेपाली, मेरो चाहिँ अब छोरो चाहिँ कमल नेपाली, नागरिकता पनि बनाएको छ।
किशोर नेपाली। कमल।
अहिले अब 25 वर्ष भयो। योभन्दा अगाडि हामी काठमाडौँ बसेर 11 क्लाससम्म काठमाडौँको त्यो विजेश्वरीको 10+ के 10+2 भन्छ नि, त्यो कलेज पनि त्यहाँ पढाएको हो, काठमाडौँ बसेको।
प्लस टू। ए अँ
अनि ऊ चाहिँ यो होटलको काम गर्छ, यो वेटर गऱ्यो पहिला, ठमेलतिर नि गर्यो, अनि काठमाडौँमा, अनि क्याटरिङमा पनि गर्यो।
काठमाडौँ।
अनि त्यसपछि अब यो हाम्रो व्यवहारिक हिसाबले घरको समस्याले गर्दा म इन्डियातिर गएको थिएँ। हामी बुढाबुढी नै गएको थियौँ
पैसा कमाउनु।
पैसाको लागि, ऋण थियो। अनि त्यसपछि ऊ पनि यहाँ सासु आमा हुनुहुन्थ्यो, अनि ऊ पनि उता राजस्थान गएछ। राजस्थान गएर होटलमा उसले काम गर्दै थियो, कुकको, त्यो मोमो चाउमिनहरू बनाउने। अनि राजस्थानमा गएपछि लकडाउन भयो। अनि लकडाउन भएपछि त्यहाँबाट उसलाई हल्का डिप्रेसनको बिमारले छोएछ, तनाव भयो होला, भएन।
ए है, सोचेको कुरा भएन।
अनि त्यसपछि फेरि म गोवाबाट उता राजस्थान गएर छोरालाई लिएर गोवा गएर जचाएर अनि फेरि म 3 महिना पछाडि यहीँ लिएर आएँ, त्रिवेणीमै लिएर आएँ। त्रिवेणीमै लिएर आएपछि फेरि यहाँ औषधि सकियो उताको। त्यसपछि अनि घोपा लगेर जचाएर लिएर आएर ल औषधि खाएर यताउता घरमा बस्नु भनेर म चाहिँ सासू र मेरो परिवार म यहाँ नेपालीलाई यहीँ घरमा छोडेर म फेरि इन्डिया गएँ कमाउनुको लागि। अनि इन्डिया गएपछि म गएको 5-6 दिनपछि ऊ फेरि यहाँबाट यो पोखराभन्दा अलि उता के
तनहुँ बाह्रविसे।
तनहुँको बाह्र विषयमा काम गर्नु जानुभएको थियो छोरा।
तनहुँको बाह्रविसेमा गएको काम गर्नलाई। यहीँको सबै भाइहरू पनि काम गर्नलाई गएको थियो। बाटोको काम हो। अब त्यहाँ गएर एक महिना काम राम्ररी पनि गर्यो।
गर्यो, गर्दा गर्दै
गर्दा गर्दै त्यहाँबाट चाहिँ राति 9-10 बजे हिँड्यो भन्ने छ, अरू कसैले थाहा पाएन भन्छ।
है ए
अब त्यति बुझेँ मैले वहाँ पुगेर।
त्यहाँबाट राति नै हिँडेर
अब मान्छेको अब पुलिस रिपोर्ट गर्दा पुलिसहरूले खोजी गर्दाखेरि उसले त्यतिखेर हिँडेको भन्ने मात्रै छ। अब उसको लुगा कपडा आधी छ आधी छैन, झोला मान्छे छैन।
मान्छे कहाँको कहाँ। अनि
अहिले चाहिँ अब 1 वर्ष नागिसक्यो।
उसको हामीले थाहा पाएको
अनि म काठमाडौँ गएको थिएँ। काठमाडौँ जाँदाखेरि उसको साथीलाई एक ठाउँमा बल्ल बल्ल भेटेँ। भेटेर उसले भन्यो कि उसँग अर्को एकजना साथी पनि थियो अरे, दुईजना गएको थियो अरे। अनि उसले भन्थ्यो अरे कि म अब तराई पनि जान्न, उता नुवाकोट पनि जान्न, म चाहिँ अब इन्डियातिर जान्छु होला, अहिले चाहिँ ठमेलमा काम गर्दैछु होटलमा भनेर भन्थ्यो। पहिलादेखि ऊ होटलमै काम गर्थ्यो, यहाँ विराट चोकमा पनि होटलमै काम गरेको कुक हो, 11 पढेको छ।
ए अनि तपाईँको छोरा कति वर्षको हो नि?
अहिले 25 वर्ष भयो,
छोरा 25 वर्षको
25 वर्ष भयो। उसलाई अब त्यही समस्या भनेको अब त्यही डिप्रेसनको चाहिँ हल्का बिमारले प्रब्लम थियो, डिप्रेसन प्रब्लम थियो।
हरायो, अलिकति प्रब्लम थियो। ए त्यस्तो पुरै पनि होइन।
पुरै होइन, यहाँ अब भन्न यहाँ घरमा हुँदाखेरि पनि मैले अब खाना पका भन्दाखेरि ऊ कुक हो के छ भन्दाखेरि राम्रैसँग त्यो भन्न अब हाल्न पर्ने चिजहरू मरमसलाहरू हालेर खाना राम्रै बनाउँथ्यो, काम सबै बराबर गर्थ्यो। अनि मैले उसले भन्थ्यो कि म औषधि खाँदिनँ भनेर भन्थ्यो। अनि औषधि खायो भनेदेखि मलाई निन्द्रा लाग्छ, औषधि खान मान्दैन थियो।
ए अनि
अनि तर हामीले फेरि अब अलिकति गाली गरेर औषधिहरू खुवाउँथ्यौँ।
खुवाउनुहुन्थ्यो। अनि अनि तनहुँमा पनि खोज्नुभयो।
तनहुँमा पनि गएर खोजियो होइन।
अनि नानी तपाईँको छोरा 25 वर्षको जवान हरायो, तपाईँले हुलिया पनि गर्नुभयो, अनि अरू मिडियाहरूमा किन जानु भएन नि?
हजुर, सबै कुरा गरेँ। मिडियाहरूमा त्यही अब अनि एक ठाउँमा त्यहाँ मिडियामा कुरा गर्दाखेरि अलिकति अब पैसा लाग्ने भन्ने कुराहरू गर्नुभयो। हामी आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि त्यहाँ सकिएन।
ए सकेन। पैसा चाहिँ टेन्टेटिभ कति भन्नु नि, मिडियाको नाम नभन्नु, पैसा चाहिँ कति माग्यो नि?
त्यही 30,000 जति भन्नुभएको थियो।
30,000 है।
हजुर, त्यतिखेर हाम्रो आर्थिक स्थिति अलिक कमजोर भएको कारणले गर्दाखेरि 30,000 पनि तिर्न नसक्ने स्थिति भयो हाम्रो।
ए अनि ए 30,000 माग्यो एउटा युट्युबमा लाउनको लागि।
अनि त्यहाँबाट हजुर
खै त अनि मैले तपाईँलाई कुनै त्यस्तो पैसा भनेको छु र?
छैन, हजुरले त्यो भन्नुभएको छैन, मलाई हेल्प गरिदिनु भयो र अझै पनि हजुरहरूको साथ चाहिन्छ, जसरी हुन्छ छोरो पाउन पाएदेखि हामी खुसी हुन्थ्यौँ, त्यही हो।
छैन नि, होइन? हो, अझै तपाईँको त छोरा हरायो भनेर खबर सुनेर म आफै आएँ होइन?
हजुर
तपाईँले त मैले कन्ट्याक्टसम्म पनि गर्नु भएन होइन? म आफै आएँ होइन?
हजुरको अब हजुर आफै आउनुभयो, मलाई हेल्प गर्नुभयो, यसको लागि खुसी लागेको छ।
होइन,
छोरो त हरायो, त्यसमा त दुःखी नै छु, अब अहिलेसम्म भएको छैन।
दुखी नै हुनुहुन्छ। तपाईँको छोरा भेट्नुपर्छ। अब तपाईँको छोरा भेट्नु नभेट्नु आफ्नो ठाउँमा छ, तर पनि हामीले सूचना सम्प्रेषण गर्ने हाम्रो कर्तव्य होइन। यतिखेर तपाईँ चाहिँ आफ्नो छोराको यो फोटो बोकेर है तपाईँको सिरानीमा कमल नेपाली है।
हजुर, यो हो कमल नेपाली हो, नागरिकता पनि यसको बनिसकेको छ।
ल ल दर्शकवृन्द, यतिखेर तपाईँले
हजुर, छोरा हो, अहिले 25 वर्ष भयो अहिले कुकको काम गर्छ होटलमा पहिल्यैदेखिबाट।
25 वर्ष है,
अब मेरो चाहिँ हजुरहरूलाई हात जोडेर यो छ कि जसरी हुन्छ, अब हामीहरूलाई त पढालेखा पनि छैन, त्यति थाहा पनि छैन, हजुरहरू मिडियाको मान्छे हुनुहुँदो रहेछ, यति सहयोग गरिदिनु हुन म दसौँ जोडी विनम्र अनुरोध गर्दछु।
ठिकै छ। ठिक छ, ठिक छ, ठिक छ। हामी देखाउँ, हामी लगभग लगभग कोसिस गर्नेछौँ। यतिखेर आदरणीय दर्शकवृन्द, यतातिर कमल नेपालीको आमा हुनुहुन्छ, जवान छोरा हराउनु भएको छ होइन। यतातिर आमा यतिखेर तडपिराख्नु भएको छ, आफ्नो छोरा कहाँ बेपत्ता भयो भने यतापट्टि बाबाले पनि आफ्नो छोराको फोटो होइन, दिनरात तपाईँ पिरमा हुनुहुन्छ यतिखेर, हामीलाई थाहा छ।
हजुर,
तपाईँको मनसाय चाहिँ छोराको चाहिँ छिट्टैभन्दा छिट्टै होइन
छिटोभन्दा छिटो भेटेदेखि हामी अति खुसी हुन्थ्यौँ, किनभने हामी एक वर्ष भइसक्यो पीडै पीडामा छौँ।
है,
जसलाई पनि थाहा हुन्छ कि अब 24-25 वर्षको जवान छोरो हराउँदाखेरि पीडा त कसलाई हुँदैन र, सबैलाई पनि थाहा छ।
आफ्नो सन्तान कसले हुँदैन है। दर्शकवृन्द, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर हामीलाई साथ सहयोग सपोर्ट गर्नुहोला, किनभने यतापट्टि आफ्नो आमा होइन छोराको फोटोलाई दिनरात आफ्नो सिरानीमा राखेर छोराको तडपाइमा होइन यतिखेर हुँदाखेरि कसको मन चाहिँ चसक्क बुझ्दैन होला होइन। छोरालाई उद्धार गर्नका लागि दर्शकवृन्द धेरैभन्दा धेरै तपाईँले यो भिडियो सेयर गर्नुपर्छ होइन, किनभने एउटा सन्तान होइन 25 वर्षको हराइरहँदाखेरि आमाको पीडा, आमाको आँखाभरि गहभरि आँसु नबग्ने त कुरै हुँदैन। मलाई पनि कता कता एकदमै पिर, एकदमै कता कता मन रसाएर आएको छ होइन। ठिक छ दिदी, हामी लगभग होइन खोज्ने प्रयास गर्छौँ होइन।
हजुर।
अरू मिडियाले तपाईँलाई होइन 30,000 जति लाग्छ भनेर तपाईँलाई त्यही होइन भिडियो गरिदिएछन् होइन।
हजुर। हजुर।
उनीहरूसँग पनि कुनै न कुनै बेलामा छलफल गर्नेछु, तपाईँको छोरा भेट्नुपर्छ होइन।
हजुर।
हाम्रो पनि कामना, हाम्रो पनि चाहना छ तपाईँको छोरालाई लगभग
हजुर।
हामी होइन अब छोराको फोटो यो
थुप्रै ठाउँ घुमिसकेँ नि फोटो लिएर। हजुर।
छोरालाई खोज्दै है कहाँ कहाँ जानुभयो नि यो छोराको फोटो,
म अब उता बाह्रबिसेमा पनि तनहुँबाट आउँदाखेरि अब नारायणघाट त्यहाँ पनि पसेँ, त्यहाँ चौकीमा पनि त्यहाँ पनि हलिया गरेँ।
मेरो छोरा हरायो भन्दै फोटो पुरै छातीमा राखेर फोटो बोक्दै भौतारिनु भयो, हिँड्नुभयो खोज्दै, अहिलेसम्म केही पनि थाहा छैन है।
हजुर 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 हजुर। पत्तो लागेन।
तपाईँ त्यो 12 विषयसम्म तपाईँ है
म एक्लै गएँ।
एक्लै जानुभयो छोरालाई।
हजुर, त्यो लाने मान्छेलाई लिएर गएँ मैले। अनि त्यहाँ खोजी गरेँ, पानीमा होलिया गरेँ, त्यहाँ पुलिस चौकी पनि अब गरेको छ छैन सबै बुझेँ, गरेको रहेछ।
अनि
अनि अब मैले त्यहाँ पनि निवेदन गरेर अनि एउटा कागज लेखेँ अनि आएँ।
उसको साथीहरूले चाहिँ के भन्यो नि?
उसको साथीले भन्छ अब 9-10 बजे अब सबै काम गरेर गलेर खाएर सुत्ने बेलामा ऊ छैन, बाहिर निस्केको जस्तो लाग्यो भन्यो। त्यहाँबाट अनि उनीहरूले खोजी नै गरेन, भोलिपल्ट खोजे बिहानदेखि।
कहाँ गयो कहाँ गयो? तपाईँको सन्तान कतिजना?
मेरो चाहिँ छोरा एउटा छोरी एउटा छ।
छोरी ऊ हाम्रो सानो नानी ए नातिनी, ए छोरी चाहिँ कहाँ हुनुहुन्छ नि?
हजुर। यो नाति हो। हजुर। छोरी घरमै छ।
ए है, दुई सन्तान एउटा छोरा।
हजुर।
अब मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दले चाहिँ के भन्न चाहनुहुन्छ?
अब म त के भन्ने, म पीडामा छु।
मेरो जति पनि अब जान अन्जान मित्रहरूले सेयर गरिदिनु होला, जसरी देख्नुभयो भनेदेखि
हात जोडेर
है
फोटोहरू मैले हालिदिएको छु, सेयर गरिदिनु होला, जसरी हुन्छ मेरो छोरा भेटियोस्। यहाँ अब भाइलाई पनि म यही भन्न चाहन्छु कि अब हजुरहरूले सहयोग गरिदिनु होला।
कि लास चाहियो कि है
मिडियातर्फ पनि अहिले यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँले चाहिँ अब मलाई हेल्प गर्नुभएको छ, जसरी हुन्छ सहयोग गरेर खोजेर सम्पूर्ण मित्रहरूले सेयर गरिदिनु होला फेसबुकहरूमा, त्यही अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ है। अनि तपाईँको छोरा चाहिँ सारा संसार नातागोता आफन्त सबैमा खोज्नुभयो,
नातागोता आफ्नो आफन्त, अब उसको साथीभाइ, आफू अब ऊ जन्मेर हुर्केको काठमाडौँमै 25 वर्ष जति बसेको हामी, उसको साथीभाइहरूलाई नि सबैलाई खोजी गरेको कतै छैन।
कतै भेट्नुभएन, सबै ठाउँ खोजिसक्नुभयो।
अब हिँडेर त साध्यै लागेन होइन, अब फोन मार्फत अब यस्तै मिडिया हो, यही मेसेन्जर इमोबाट कुरा गऱ्यौँ।
ए तपाईँ युट्युबमा चाहिँ पहिलोचोटि भिडियो बनाउँदै हुनुहुन्छ
हजुर, यो युट्युबमा चाहिँ पहिलोचोटि नै।
है? अब अस्ति बनाउनु पर्ने तर पनि आर्थिकको कारणले गर्दाखेरि
हजुर, अब यस्तै त हो नि, हामी अब गाउँमा बस्ने मान्छे त्यति।
है है पैसा तपाईँलाई पैसा मागेपछि तपाईँसँग त्यो उपाय भएन दिने होइन, ठाउँै भएन र भिडियोसम्म बनाइदिएनन्।
हजुर हजुर हजुर।
अनि यो तिनजुरा अनलाइन मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ नि
नमस्ते, मेरो अब छोरो हराएको छ, त्यसको लागि होइन सबैले हेरिदिनु भएको छ, जति मलाई चिन्ने जति नचिन्नेले पनि यो फोटो हेरेर त्यो केटालाई यसो चिन्ने प्रयास गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्।
गरेर है भन्न चाहनुहुन्छ?
हजुर, त्यही भन्छु।
अरू केही कुरा तपाईँ मैले भन्नु छुटाएको टुटाएको केही कुरा भन्नु छ भने के भन्न चाहनुहुन्छ?
यहाँ भाइले धेरै हेल्प गर्नुभएको छ, अब पाउने नपाउने त आफ्नो ठाउँमा छ होइन, मेरो भाग्यको कुरा हो, त्यही पनि त अब कोसिस गरिदिनु भएको छ, भगवान्ले साथ दियो भने पाइन्छ कि।
पाइन्छ नि, केही भएको छैन, जवान छोरा हो।
हजुर। हजुर।
त्यही हो, अब के भन्नु, पीडा त छँदैछ। यहाँ भाइले मलाई हेल्प गर्नुभएको छ, तपाईँहरूले पनि देख्नुभयो। सम्पूर्ण मित्रहरूले नि यो भिडियो हेर्ने मित्रहरूले चाहिँ सेयर गरिदिनु होला, मेरो छोरो भेट्न सकियोस्, पाउन सकौँ, हामी खुसी हुन्छौँ, त्यति हो।
आदरणीय दर्शकवृन्द, तपाईँले यो हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूको छोरा भेट्नको लागि तपाईँको एक सेयरको आवश्यकता छ। त्यसैले तपाईँले एक सेयर गरेर हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्दै अहिलेको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते।